५ महिनादेखि तलब नपाएको भन्दै अनिश्चितकालीन धरनामा बसेका सर्लाहीको बसबरिया गाउँपालिकाका कर्मचारी अन्तत काममा फर्किएका छन्। आन्दोलित कर्मचारी र गाउँपालिका पक्षको समन्वयमा सहमति भई माग पूरा हुने अवस्था आएपछि काम सुचारू भएको हो। पुस 25 गतेभित्र कर्मचारीको बाँकी रहेको तलब भुक्तानी र आन्दोलन अवधिको हाजिरी व्यवस्थापन गर्ने गरी सहमति जुटेको छ। पुस 16 गते गाउँसभा गर्ने समेत परिपत्र भइसकेको छ।
पहिलो सहमति चाहिँ हामीले उहाँहरूलाई 25 गतेभित्र सभा सञ्चालन गरी तलब भत्ता उपलब्ध गराउनेछ र बिचमा उहाँहरू कार्यालयमा उपस्थित नभई पालिकामै धरनामा रहनु भएको हुनाले त्यो अवधिको हाजिरको व्यवस्थापन गर्ने पनि कुरो भएको छ र नियमित ढङ्गमा उहाँहरू कामकाजमा फर्किने अर्को पनि निर्णय भएको छ। योभन्दा अगाडि नै उहाँहरूलाई यो सम्झौता गराउनुभन्दा अगाडि नै राजस्व परामर्शको बैठक आज 6 गते सञ्चालन गर्ने र पुस 16 गते गाउँसभा सञ्चालन गरी उहाँहरूको तलब र अन्य सेवा सुविधा 25 गतेभित्र गर्ने गरी सभा सञ्चालन मार्फत उहाँहरूको माग सम्बोधन गर्ने गरी आन्दोलनरत पक्षहरू चाहिँ आफ्नो काममा आजदेखि सुचारू रूपमा फर्केर काम सुचारू भएको।
सहमति पत्रमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतको हस्ताक्षर र प्रतिबद्धता आएकोले तोकिएको समयभित्र नै बक्यौता तलब भुक्तानी हुनेमा कर्मचारीहरू विश्वस्त देखिएका छन्।
कार्यपालिकाको हाम्रो मेयर साहेब, त्यसपछि उपमेयर र त्यसपछि वडा नम्बर 1 का वडाध्यक्ष, वडा नम्बर 5 का वडाध्यक्ष, हाम्रो कार्यपालिका का अन्य सदस्यहरूले पनि मौखिक रूपमा यहाँ आएर अब पछिल्लो कुराहरूलाई छोडेर परिषदको चिठी पनि काटिसकेका छ। 16 गतेसम्म, 16 गते परिषद हुनेवाला छ। आज राजस्व परामर्श समितिको बैठक 6 गते हुँदैछ। अब 16 गते परिषद भइसकेपछि 3-4 दिन कोल्निकाहरूतिर सिग्नेचरहरू गरेर सबै कुराहरू गर्नुपर्छ। अनि त्यसपछि 20-22।
पालिकाको जिम्मेवार निकायबाट को तर्फबाट गापा अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र हाम्रो चाहिँ वडा अध्यक्ष वार्ड नम्बर 1 का शिवेन्द्र मोहन यादव, उहाँ राजस्व परामर्श समितिमा पनि हुनुहुन्छ। त्यस्तै अर्का वडा अध्यक्ष रामचन्द्रजी, उहाँ विभिन्न बेला बखतमा पालिकामा त्यस्तो समस्या आइपर्दा उहाँ समन्वयात्मक भूमिका निर्वाह गर्नुभएको थियो। त्यही भएर हामी एकदम विश्वस्त छौँ।
गाउँसभा गर्न अब ढिलाइ नहुने भन्दै पालिका र कर्मचारी बीच सहमति भएको गाउँपालिकाकी उपाध्यक्ष सरिता देवी शाहले बताइन्।
सहमतिमा यानि कि अध्यक्षजीको तर्फबाट उहाँले भन्नुभयो कि अब यो शिक्षकहरूको आन्दोलन स्थगित गर्नुहोस्, हामी अगाडिको जुन प्रतिक्रिया छ प्रक्रिया पुर्याएर शिक्षकहरूको जुन तलब भयो, गाउँ सभा भयो, सबै कामहरू गर्न इच्छुक छु। अनि सबैजना त्यो आन्दोलनकारी त्यो शिक्षकजीहरूको तर्फबाट र यहाँ पालिकाको तर्फबाट पनि सहमति भएर यो कामहरू अगाडि बढिरहेछ।
गाउँसभाको उद्घाटन सत्र गएको असारमै भए पनि बन्द सत्र भने हुन सकेको थिएन। ५ महिनासम्म तलब भुक्तानी नपाएका कर्मचारी, शिक्षक र स्वास्थ्यकर्मीले कामकाज नै ठप्प पारेर आन्दोलन सुरु गरेपछि जनप्रतिनिधिहरू वार्तामा बस्ने र गाउँसभा गरेर बजेट पारित गर्ने वातावरण बनाउन बाध्य भएका हुन्। गएको भदौमा गाउँपालिका अध्यक्ष रायले गाउँसभा बैठक बोलाएर बजेट पारित गर्ने प्रयास गरेका थिए। तर उपाध्यक्ष शाहले उच्च अदालत जनकपुरमा निवेदन दिएपछि अदालतले उपाध्यक्षको सहमति बिना गाउँसभा नगर्न आदेश गरेको थियो। अहिले भने उपाध्यक्ष शाहलाई समेत सहमतिमा ल्याएर पुस 16 गतेका लागि गाउँसभाको बैठक बोलाइएको हो। गाउँपालिकाको बजेट पारित नहुँदा गत साउनदेखि तलब भत्ता नपाएपछि कर्मचारी, शिक्षक र स्वास्थ्यकर्मीले पुस 2 गतेबाट गाउँपालिका कार्यालयमा धरना सुरु गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।